हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome back to my YouTube channel again. अनि हजुरहरू मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई फेरि पनि आमा लिम्बुरा युट्युब च्यानलमा स्वागत छ। अनि आज पनि म फेरि न्यू डे न्यू ब्लग लिएर आइसकेकी छु। अनि मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि म चाहिँ यहाँनिर तरकारी केलाउनु लागिरहेको छु निगुरोको। अनि थोरै चाहिँ कोकुले केलाउनु लानु भएको छ, यहाँ म चाहिँ थोरै केलाउने। अनि कोकुरो म चाहिँ आधा आधा बाँडेर केलाउने भनेर यहाँनिर केलाउँदैछु, अनि छिटो हुन्छ। अनि अहिले चाहिँ यो साउने निगुरे हो नि त, यो हाम्रोमा पाउने खालको साउने निगुरे हो। अनि यो चाहिँ अहिले असोज लागिसक्यो, त्यही भएर यसको चाहिँ हुर्किने समय भयो, त्यही भएर उम्रिन नपाई यसरी यसरी फुल्दैछ। हुर्किएपछि चाहिँ यसरी फुल्छ। अनि कुनै कुनै चाहिँ यसरी राम्रो राम्रो छ, थोरै मात्रामा चाहिँ राम्रो, अनि धेरै मात्रामा चाहिँ हुर्किँदैछ। गर्मी यस्तो छ नि, गर्मी यस्तो छ नि, यहाँ हेर्नु त यो पसिना यत्तिकै बस्दाखेरि पनि यति धेरै पसिना आइरहेछ। अनि मेरो ब्याग यहाँनिर ब्यागमा चाहिँ नानी खेल्दै बसिरहेछ गाडीमा। के गरेको साने? मिक्सेन, मिक्सेन,
यो के गर्दैछ पो? नुहाउँदैछ कि के गर्दैछ पो?
बुवा लुगा धुनु हुँदैछ, नुहाउनु हुँदैछ,
आफू त नुहाउने हेर्छ र नुहाउने।
बुवालाई थकाउनु हुँदैछ आमाले। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। के गर्छ पछाडि? कति माया गर्छु तिमीलाई। मेरो गीत सुनेर चाहिँ कोही कोही चाहिँ बेहोसै हुन्छन् होला। म यस्तो राम्रो गीत गाउँछु नि, खतरा स्टार हो म पनि। भाइरल मात्रै नभएको हो कि, खतरा स्टार हो। गर्मी भयो अति नै छ्या, कपाल नुहाएर यो कपाल एकछिन सुकाएको त सहनै नसक्ने गरी गर्मी। नानी नानी, अब यस्तै गर्ने त होला नि कपाल गर्मीले होइन, सुकेको पनि छैन राम्रो। यहाँ चाहिँ हाम्रो कोकुले चारो काट्नु हुँदैछ गाईको लागि। बत्ती बली पो रहेछ बत्ती, कस्तो अँधेरो आएको। अनि यहाँनिर चाहिँ कुखुरा, हाम्रो मम्मीले चाहिँ अहिले चारो दिइसक्नु भयो। कस्तो अँधेरो आएको। अनि यहाँनिर चाहिँ चारो पाक्दैछ, यो चाहिँ सुँगुरको लागि चारो पाक्दैछ। आए आए, अब यिनीहरूले यो म्याट डढाउँछ। के एउटा मधुरो आयो हौ छ्या। के गर्नुभएको रे आमा तपाईँ? भन्नु त, अब लाज लाग्छ अरे हाम्रो आमालाई बोल्नु, अब क्वेसन गऱ्यो भने बोल्नुहुन्छ होला।
खाना नि
भन्नु न, मासु काट्दैछु म भन्नु न।
भयो।
नभन्नु नि। हाम्रो मम्मी चाहिँ मासु काट्नु हुँदैछ। अनि यो चाहिँ भैँसीको नि मम्मी, भैँसीको मासु कस्तो अलिक लिएर आयो, राम्रो देखिनु हुँदैछ। अनि खोइ केमा चाहिँ राख्नु हुँदैछ?
ओ
ए त्यही अहिले किन थालमा नराख्नु भएको?
प्लास्टिक त।
ए किन ढलेको? मिक्सेन बाई। यहाँ कोकुले चाहिँ केलाइसक्नु भयो कि हेरौँ, एक किला लाग्नु भएछ। ककु ककु सेवा मुहानी न सेवा।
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 कोकुले पनि केला सँग भएछ। हाँस्नु पो हुन्छ कोकु त, लजाउनु पो हुन्छ।
त्यस्तो बोल्नु पनि बानी भने मात्रै म त लाज पो लाग्छ।
के लजाउनु होइन। यहाँनिर चाहिँ म खाना बनाउँदैछु अनि खाना चाहिँ उम्लिँदैछ। आगो नबलेर हैरान भयो। 2, 4, 6, 8, 10, 12वटा पारेर रहेछ यसले अन्डा। यो त फेरि कत्रो ठुल्ठुलो छ, कुनै चाहिँ फेरि सानो छ यसरी, कुनै चाहिँ फेरि ठुल्ठुलो के यसरी।
खाना दुध दुई चोट।
आज कति थोरै नि मासु पनि।
कति हुन्छ र त?
यो चाहिँ कति आमा? आधी केजी?
1 केजी नै किनेछ बाबुले अघि।
अनि 1 केजीमा यति नै पस्छ?
अघि सोधेको त आधी केजी यहाँ नि हेर्नु त, अहिले सोधेको त निकै जस्तो। ओहो, 1 केजी त अनि।
ए, यति थोरो हुँदो रहेछ। एकछिन।
मेरो डाडु त ल्याइन त।
ला मलाई भन्नुभएको भन्थ्यो नि।
ए बुढावा, डाडु ल्याइदिए त, ठुटे डाडु।
ठुटे डाडु न प्याच डढ्यो।
म छुँदिनँ यहाँ, यो छुएँ।
ल। हाँसै उठेर आउँछ। आज यहाँनिर नयाँ भान्सा, के अरे, यो नयाँ भान्सामा उद्घाटन हुँदैछ यो मासु।
उहाँको।
यो नयाँ किचन हो नि त। त्यही भएर उद्घाटन, मासु पकाएर उद्घाटन हुँदैछ यहाँनिर।
यो पनि लगाइदिनु पर्यो, अघि लाग्नु पर्ने त भरि पो भयो नि।
यतो चाहिँ बेसार। नुन चाहिँ ल्याउनु भएको छ छैन आमा? नुन।
ल्याएको छु, त्यो त भराइ मात्रै पो त। त्यो फेरि हात धुनु पर्ने छ।
यहाँ चाहिँ ल्याइदिनु पऱ्यो झोला, झोलाले अल्झायो। लु, अब छोपिदिनु नि ल। लु, मजाले। नि त नि भात त सुकेछ नि त। चलाउनु पऱ्यो, अलिअलि पानी रहेछ। कत्रो बज्यो हौ। अब चाहिँ यो फुल त फेरि कति राम्रो देखिया हौ। यता व्हाइट पनि। किन यिनीहरू खेदा खेदा गर्दैछौ? यहाँ आऊ, यहाँ, यहाँ। सुरी, सुरी। यो यसरी समाउनु ल। यो
यो मेरो देब्रे दाहिने मात्रै खिच्न।
केही हुँदैन हौ, केही हुँदैन। यो र यो यता मुनि यति चाहिँ नथिच्नु, यता यता यसरी गर्नु ल। यहाँ मान्छे देखिन्छ, देखिँदैन देखाउनु ल। म अगाडि हिँड्छु, तपाईँ पछाडि आउनु ल। आउनु। अझै पोख्यो। आउनु।
आच्छी।
देखिँदैछ कि छैन आमा?
देखिँदैछ।
ए, लु आउनु। हामी सुँगुर के, सुँगुर पनि देखाउँ न। लिला बहिनीहरूले हेर्नुहुन्छ के तल, लिला बहिनीले दिएको सुँगुर कत्रो भएछ अनि। लड्नुहुन्छ है फेरि मोबाइल हेर्दै आउनु त। यहाँनिर।
ओ बेला त देखिनु भएन त। ल खै।
यतै आउनु, यतै। आमामा, कति साह्रो त्यहाँ यहाँ दिनु। लु, म दिएर आउँछु नत्र तपाईँको सब्जी पर।
ल, लु, लु, लु,
कति साह्रो डढ्दैछ होला। आमा, यो कति साह्रो यो ऊ गरेको यो बदमास।
यसरी नदिराखौँ है, के गर्दो रहेछ। ऐ खोइ भत्काउनु खोज्छ त अनि। आमा यस्तो धेरै खान नपाउँदाखेरि नि। लु ल, म डर लाग्छ है, यता यता नआइज। आमा कस्तो राम्रो च्याउ हो यो। कोकुलाई देखाउनुपर्छ, केलाउनु लाउनुपर्छ। यो कोकुलाई केलाउनु लाउँछ है आमा। च्याउ राम्रो रहेछ त नि आमा, तपाईँले नराम्रो छ भन्नुहुँदै थियो। ए
राम्रो त राम्रो, अझै तल जति छ जति जति
यस्तो मसिनोबाट
मसिनो पनि हुर्किसकेको, यत्रो यत्रो लाब्राहरू त्यसै छोड्यो त राम्रो राम्रो लिएको पो।
अहिले घाममा त त्यति छिटो बिग्रिँदैन नि बुवा। यो के कस्तो पो
यो त निङ्गुरे टिप्यो र
कुन बेला ततारो थियो
यो
आठु होइन नु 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 केला र
च्याउ चाहिँ राम्रै छ यतिको त। यो तातो पानीमा तैरायो भने चाहिँ अलिक नमिठो हुन्छ हौ यो।
मुना हो अति खल्लो
अँ खल्लो हुन्छ कि अलिअलि किरा रहेछ नि त। किरा यसरी उसको माउ देखिँदैछ कालो कालो क्यामेरामा पनि। कोकुलाई यस्तो केलाउनु लाउँछु अनि तातो पानीमा डुबाउनु पर्छ अनि निस्किन्छ। नमिठो भए पनि यो किरा देखेपछि त खानु मन लाग्दैन। भयो यस्तो पछार्दा पनि निक्लिँदैछ मजाले।
हो नि दाम याङ्सा दाममा दाम सुमसाम दाम याङ्सा अर्को फाममा
आठुतारू तामा छ खै
भाँडामा लाउनु।
दा खलाउनु पाता अँ त्यसो।
अँ बुवा यो झर्छ, सबै झर्छ यसरी यो पछारो भने त।
अँ चाहिँ त्यहाँ छ। अनि
ला अन्त चाहिँ पत्ता पनि छोप्नु, पत्ताले पनि छोप्नु भएको रहेछ। यो त पाक्नु धेरै टाइम लाग्छ होइन त भैँसी त।
अगना थुप्रो पो हुन्छ त, अनि निकै पकाउनु पर्छ। खाना एक केजी यङाङा भए त आधी केजी मात्रै दा यहाँ खाना।
अन्त म ओ कति सानो न। ल ल थाल चक्कु लिएर आउनुभयो। ल
ओको चाहिँ मिठा खाँदैछ।
अँ
ओको खडा
आमा धिरो
ए सेङमा के
सेङ सानो न।
अति माथि यहाँ
यी यस्तो पछाड्नु न कोकु, यसरी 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 पछाड्नु त।
नाश भयो नाश भयो त्यहाँ तल।
तातो चावा ऊ डुबाउनु कोकु।
अति कालै
अँ यस्तरी मिक्सेन एक्लै। आहा कति राम्रो छ हेर्दा, सेतो न सेतो दामी। कोकुको आज फेरि पात उछिटिन्छ होला।
उतना
कोकु
वाकोना चामा के
ओटा खाँगानुम न। ल कोकु पनि के। यहाँनिर चाहिँ मैले निगुरेको तरकारी पकाइसकेँ। कस्तो भएको छ। कोकु चाहिँ यहाँ खाना खानु लाग्नुभएको छ। अनि कोकुको चाहिँ बिहानको काँक्राहरू सब्जीहरू राख्नुभएको थिएछ, अनि त्यो निकालेर खानु हुँदैछ कोकुले। चानुम कोकु पिरामा बस्नु न कोकु।
को बेनी लुयाङ। मेरो चाहिँ यहाँनिर तयारी छ। अब चाहिँ म पनि खाना खाँदैछु। अब यो निगुरो पनि अन्तिम अन्तिम हुँदै गएर होला कि मिठो हुने कि। खाना चाहिँ पसिसकेको छ। अब मम्मीले सब्जी पस्किनुहुन्छ। अब को कोले सब्जी पस्किनुहुन्छ भन् त नानी? को कोले सब्जी पस्किनुहुन्छ अब भन्दैन। अब राति भएर हेर न कस्तो मधुर आएको। यो बिरालोहरू पनि यहीँ लगाएको मैले खाएँ। को को त्यतिको राम्रो। बेलुका भएपछि यहाँ पनि कस्तो अलिकति मधुरै आउँदो रहेछ। खानु न, मिठो भयो आमा। अघि त त्यो के के अदुवा लसुनहरू मजाले लाउनु भयो, अनि अघि चाहिँ हामीले त्यो भिडियो बनाउनै पाइएन नि त, त्यो एकोहोरो ध्यान। ए, नलाउनु भएको? आम। मिठै छ होला नि त, तर पनि। ए, भइहाल्यो। कुकुरेका भन्दैन मिक्सेने। लु, दाँत पो टोक्छ तैँले त। साह्रै रिस उठ्यो? बुवा, तपाईँलाई पनि मिठो भयो?
मिठो भयो।
गुवाम गुवाम यत्रो ठुल्ठुलो प्वाक प्वाकलाई खानु न त, मान्छेहरूले कस्तो खतरा खान्छ नि मोबाइलतिर। खान नसकिँदो रहेछ हौ त्यो मान्छेहरूले खाएको देख्दा त त्यस्तो तरिकाले त।
मजाले अकाउमा चाहिँ मलाई भुट।
अँ, घाँटी बध्ने गरी खान्छन्। म पनि त्यो अब हामी पनि हेरिन्छ नि त, अनि त्यसरी नै खानु सकिन्छ होला भनेर खायो त त्यसरी त नसकिने रहेछ।